पूर्व गृहमन्त्री रवि लामिछाने र पूर्व डीआईजी छविलाल जोशीलाई थप 7 दिन हिरासतमा राख्न अदालतको अनुमति। तिहारसम्मै हिरासतमा रहन सक्ने सम्भावना धेरै। रवि लामिछानेमाथि सुप्रिम सहकारी ठगी प्रकरणमा पनि अनुसन्धान हुने, ठगी र सङ्गठित अपराधको कसुरमा पक्राउ पुर्जी जारी भएको अदालतका सूचना अधिकारी अनन्तराज मरासिनीको भनाई। रवि लामिछानेको म्याद थपपछि झनै आक्रोशित बने नेता कार्यकर्ता, घुसपैठ गर्न खोजेको रासोपाको आरोप, भन्छन् निरन्तर विरोध प्रदर्शन गरिरहन्छौँ। सभापति रवि लामिछानेलाई पक्राउ गरेको विरोधमा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको प्रदर्शन जारी। सहकारीको मुद्दालाई सडक र सदनबाट निरन्तर उठाउने तर्क। पार्टी सभापति रवि लामिछाने पक्राउ परेपछि पोखरा केन्द्रित आन्दोलन गर्दै आएको रासोपाले आजदेखि काठमाडौँमा आन्दोलन गर्ने, सरकारले राजनीतिक प्रतिशोध साधेको आरोप। नेकपा एमालेको पार्टी कार्यालय निर्माणका लागि व्यवसायी मिनबहादुर गुरुङले दानमा दिएको जग्गा विरुद्ध दायर भएको रिट हेर्न नभ्याउने हुँदै सारियो, आइतबारलाई पेशी तोकियो। प्रमाण हुँदाहुँदै पनि कंग्रेस उपसभापति धनराज गुरुङ र एमालेका ऋषिकेश पोखरेललाई सरकारले संरक्षण गरेको माओवादीको आरोप। आफ्नालाई बचाएर बाँकीलाई अनुसन्धानमा तान्ने प्रयास भइरहेको उपाध्यक्ष अग्नि सापकोटाको भनाई। सहकारीको अनुसन्धान विरुद्ध प्रदर्शनमा संघीय सांसदकै उपस्थिति हुनु गैर कानुनी कार्य भएको एमालेको ठहर। अनुसन्धान, अभियोजन र न्यायिक प्रक्रियालाई सहयोग गर्नु सबैको साझा कर्तव्य भएको महासचिव शङ्कर पोखरेलको तर्क। अदालती प्रक्रियामा प्रभाव पार्न खोज्नु विधिको शासनको उपहास भएको कंग्रेस नेता अर्जुन नरसिंह केसीको टिप्पणी। रवि लामिछानेले सहकारी छानबिन प्रकरणमा अदालतमाथि विश्वासको अभिव्यक्ति दिए पनि पोखरामा देशभरका कार्यकर्तालाई जम्मा गरी आन्दोलन गर्नु गलत भएको तर्क। रवि लामिछानेको पक्राउ राजनीतिक प्रतिशोध नभएको राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीको भनाई। रासोपाका नेता तथा कार्यकर्ताले दिनहुँ जसो विरोध प्रदर्शन गर्नु भनेको नाङ्गो झार जस्तै भएको देखिएको आरोप। नेकपा एमाले शान्तिपूर्ण आन्दोलनलाई अपराधको रूपमा चित्रित गरेको भन्दै आम जनता पार्टी आजपाका अध्यक्ष प्रभु शाहले जनाए आपत्ति। आन्दोलनकारीलाई तर्साउने एमालेको सोच क्रूर नाजीवादी सोच भएको आरोप। जलवायु अनुकूल र दिगोपनलाई प्राथमिकता सहित विश्वव्यापी साझेदारीमा नेपालले भूमिका खेल्ने प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। यसका लागि नेपाल आफ्नो भूमिका खेल्न प्रतिबद्ध रहेको दावी। अहिले नै ओली सरकारको विकल्प नखोजिएको माओवादी केन्द्रका उपाध्यक्ष तथा प्रवक्ता अग्निप्रसाद सापकोटाको भनाई। वर्तमान सरकार पूर्ण रूपमा असफल भएको निष्कर्ष। सिंहदरबार वैद्यखानाबाट 40 किसिमका औषधिको उत्पादन गर्ने सरकारको तयारी। औषधि ऐनको प्रतिस्थापन विधेयक र एकीकृत स्वास्थ्य सेवा ऐन तर्जुमाका लागि अवधारणा पत्र स्वीकृतिका लागि कानुन न्याय तथा संसदीय व्यवस्था मन्त्रालयमा पठाइएको मन्त्री प्रदीप पौडेलको भनाई। परराष्ट्र मन्त्रालयले जनशक्ति थप्ने निर्णय गरेसँगै विभिन्न टिप्पणी सुरु। परराष्ट्र मन्त्री डाक्टर आरजु राणा देउवाले आफ्नो मान्छे भर्ना गर्न कर्मचारी थप्ने निर्णय गराएको आरोप। काठमाडौँ मेडिकल कलेजमा जारी इन्टर्न चिकित्सकहरूको आन्दोलनमा नेपाल विद्यार्थी संगठनले जनायो एकबद्धता। कलेजले लिएको अतिरिक्त शुल्क फिर्ता गर्नुपर्ने माग राख्दै विद्यार्थीहरू एक सातादेखि आन्दोलनमा। राष्ट्रपति रामचन्द्र पौडेलले गरे कतारका लागि नेपालको राजदूतमा रमेश चन्द्र पौडेललाई नियुक्त। पशुपति धर्मशाला विवाद छिट्टै समाधान हुने पर्यटन मन्त्री बद्री पाण्डेको भनाई। नेपाली आकाशलाई सुरक्षित र गतिशील बनाइने दावी। विश्वविद्यालय केही व्यक्तिहरूका कारण असुरक्षित रहेको शिक्षा मन्त्री विद्या भट्टराईको भनाई। विभिन्न विश्वविद्यालयहरू तालाबन्दीको अवस्थामा हुँदा तालाबन्दी अन्त्यका लागि सरकारले उच्च स्तरीय आयोग बनाउन लागेको जानकारी। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले 100 दिनमा लिएका 10 लक्ष्यहरूमध्ये 8वटा लक्ष्य पूरा भएको दावी। विपदका कारण सिर्जित अवस्थाले पुनर्निर्माण र पुनर्स्थापनामा लाग्नुपर्ने भएकाले 2वटा लक्ष्य भने पूरा हुन नसकेको मन्त्री देवेन्द्र दाहालको भनाई। मुलुकको विकासका लागि कंग्रेस एमाले काम गर्नुपर्ने कंग्रेस नेता शेखर कोइरालाको भनाई। मुलुकमा राजनीतिक स्थिरता कायम गर्न बनेको सरकारप्रति जनताको आशा र भरोसा रहेको उल्लेख। आगामी नोभेम्बर 11 देखि 22 तारिकसम्म अजरबैजानको बाकुमा हुने कोप 29 सम्मेलनमा नेपालले राष्ट्रपति रामचन्द्र पौडेलको नेतृत्वमा सहभागिता जनाउने। डेडिकेट र ट्रङ्क लाइन विवाद प्रकरणमा लाइन काट्नै नहुने ऊर्जा मन्त्री दीपक खड्काको तर्क। महसुल उठाउनै पर्ने प्राधिकरणका निर्देशक कुलमान घिसिङको अडान।
नेपाल तरुण दल महाधिवेशन केन्द्रीय निर्देशन समितिको बैठकमा सांगठनिक गतिविधि लगायतका विषयमा छलफल। लुम्बिनी प्रदेशका 3 मन्त्रीले लिए पद तथा गोपनीयताको शपथ, 11 सदस्यीय मन्त्री परिषद गठन। नेपालमा लगानीका लागि विश्व समुदायलाई नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालको आग्रह। यो वर्ष मनसुनमा देशभर 413 विद्यालयमा क्षति, निर्माण लागतबारे सर्वे हुँदै। मर्यादित भएर चाडपर्व मनाउन काठमाडौँ प्रशासनको आग्रह। कानूनले निषेध गरेका गतिविधि गरे गराइएमा कानून बमोजिम कारबाही गरिने उल्लेख। बजारमा सिटामोलको अभाव नरहेको नेपाल औषधि लिमिटेडको प्रष्टीकरण। डेंगी संक्रमण बढेको अवस्थामा बजारमा सिटामोलको अभाव रहेको जनगुनासोको सम्बन्धमा ध्यानाकर्षण। गत असोज 12 गतेको अविरल वर्षासँगैको बाढीका कारण मुहानसहित पाइपलाइन बगाएर बन्द भएको ललितपुरको नक्खु खोलाको पानी सुन्दरी घाटको पानी प्रशोधन केन्द्रमा ल्याइयो। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल भैरवाबाट कार्तिकको दोस्रो सातादेखि जजिरा एयरलाइन्स र चौथो सातादेखि फ्लाइ दुबई एयरलाइन्सले उडान गर्ने। बीपी राजमार्गको पुनर्निर्माणका लागि सरकार जाइकाको निर्णय कुर्दै तत्कालै निर्माण थाल्ने गरी सरोकारवाला निकायसँगहरू पनि छलफल सुरु। राप्ती नदीमा डुबेर 3 जना बालिकाको मृत्यु। मृत्यु हुनेमा दाङकी 12 वर्षीय झरना चौधरी, निशा चौधरी र 12 वर्षकै क्रिस्टी चौधरी रहेको प्रहरीद्वारा जानकारी। बिहिबार देशका विभिन्न स्थानमा भएको सवारी दुर्घटनामा परेर 5 जनाको मृत्यु, 11 जनाको विभिन्न अस्पतालमा उपचार हुँदै। काठमाडौँको आलोकनगर स्थित एक घरको चौथो तलाबाट लडेर एकजना मजदुरको मृत्यु। मृत्यु हुनेमा नुवाकोट स्थायी बासिन्दा 42 वर्षका दिलबहादुर भुजेल रहेको प्रहरीद्वारा जानकारी। 16 वर्षीय किशोरीसँग विवाह गर्दै गरेको अवस्थामा सुनसरीबाट 3 चिनियासहित 8 जना पक्राउ। ललितपुरको जाउलाखेलमा गोदावरी फूल प्रदर्शन सुरु। 4 दिनसम्म चल्ने प्रदर्शनीमा 40,000 जनाभन्दा बढीले अवलोकन गर्ने आयोजकको अनुमान। काठमाडौँ महानगरले प्लास्टिकका फूल र मालामा प्रतिबन्ध लगायो। बिक्री, वितरण वा प्रयोग गरेको पाइएमा वातावरण तथा प्राकृतिक स्रोत संरक्षण ऐन 2077 बमोजिम कारबाही गरिने। मुक्तिनाथमा दैनिक 4,000 जनासम्म दर्शनार्थी पुग्न थाले। पर्यटकको आगमन बढेसँगै आय आर्जन वृद्धि भएको स्थानीय व्यापारीको भनाई। फुलपातीको अवसर पारेर प्रदर्शनमा आएका 3 चलचित्र छक्का पञ्जा 5, बाह्र गाउँ र ज्वाइँसा बिहिबारबाट तेस्रो सातामा प्रवेश। सबैभन्दा आक्रामक बन्यो विराज भट्टको बाह्र गाउँ। मुस्ताङमा यस वर्ष अहिलेसम्मकै धेरै स्याउ उत्पादन, 92 करोड रुपैयाँभन्दा धेरैको बिक्री। विश्व बैंकले नेपालमा रोजगारी सृजना तथा विपदपछिको पुनर्निर्माणमा सहयोग गर्ने। चालु आर्थिक वर्षको 3 महिनामा नेपालको आयात निर्यातमा कमी आयो। 38 अर्ब 37 करोड 87 लाख रुपैयाँको वस्तु तथा सेवा निर्यात। नेपाल भारत अन्तर्देशीय पेट्रोलियम पाइपलाइनबाट 1.5 महिनाभित्र पेट्रोल पनि आयात हुने। पाइपलाइनबाट पेट्रोल आयात हुन थालेपछि प्रति लिटर 3 रुपैयाँका दरले ढुवानी भाडा बचत हुने। लगातार बढेको सुनको मूल्य बिहिबार घट्यो, तोलामा 1,66,000 रुपैयाँ कायम। शेयर बजार बिहिबार 18 अङ्कले घट्यो, कारोबार रकममा पनि कमी। एएफसी 17 वर्ष मुनिको एसियन कप छनौटमा नेपाल जापानसँग पराजित, अन्तिम खेल आइतबार मंगोलियासँग खेल्ने। क्यानाडाले अस्थायी विदेशी कामदारको संख्या कम गर्ने। र समुद्री आँधी दाना भारतको पश्चिम बंगाल र ओडिसाको तटमा पुग्यो। रेल सेवा र विद्यालय बन्द।